नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। भ्रष्टाचारका काण्ड प्रत्येक महिना आउँछन्। जुन काण्ड आए पनि यसको लहरो भने शीर्ष नेताहरूसँगै पुग्छ। राजनैतिक नेतृत्वको आडमा हुने सेटिङले भ्रष्टाचारको जग बनेको छ। अहिले एनसेल प्रकरणले पनि ठूला नेतामाथि नै प्रश्न उठेको छ। प्रश्न सर्वसाधारणले मात्रै उठाएका छैनन्, उनकै पार्टीका नेताले उठाएका छन्, उनकै पार्टीका कार्यकर्ताले उठाएका छन्। प्रश्न सभामुखले उठाएका छन्, प्रश्न संसदीय समितिले उठाएको छ। सम्माननीय प्रधानमन्त्री प्रचण्डको एनसेल प्रकरणले सम्मान गिरेको छ। आफ्नै परिवारमाथि सांसदहरूले नै प्रश्न उठाएपछि प्रचण्ड सकसमा छन्। पुत्री स्वकीय सचिव गंगालाई बनाएदेखि मोदीसँग सँगै उभिँदा होस् या एनसेल प्रकरणमा समेत गंगालाई विवादमा तान्नेहरूको कमी छैन। आफ्नै जनयुद्धका सहयात्री कृष्ण बहादुर महरा संचार प्रकरणदेखि सुन प्रकरणसँग जोडिएपछि अहिले नेता जोगाउने बाध्यता प्रचण्डमाथि आइलागेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा राजावादी र गणतन्त्रवादीको भिडन्तमा बालुवाटार छिरेनन्। अराजकता मौलाए भन्दै सरकारले टिकटक बन्द गर्दा उनी चुपै बसे, तर हिजो उनैले हुर्काएको भनिएका डाक्टर अमरेश कुमार सिंहले आफ्नो पुत्रमाथि आरोप लगाएपछि उनी बालुवाटार पुगेको भन्दै उनकै पार्टीका नेता उनीमाथि खनिएका छन्। हिजो नक्कली भुटानी शरणार्थी प्रकरणमा पत्नी आरजु राणा जोगाएको आरोप सेलाउन नपाउँदै छोरा जयवीरले 12 करोड आजियाटासँग बुझेको भन्दै डाक्टर अमरेशले हल्ला गर्न थालेपछि देउवाको टाउको दुखाइको विषय बन्न थालेको छ। यता गणतन्त्रका लागि दुर्गा प्रसाईसँग भिडेका ओली सत्ता गठबन्धनसँग भिडेकै छन्, तर प्रतिपक्षी हुँदा पनि आक्रामक बन्ने ओली एनसेल प्रकरणमा साँझेको मौनताको पछाडि ठूलो रहस्य नै छ। त्यति मात्रै होइन, प्रचण्ड विरुद्ध खनिने एमाले नेताहरू कहाँ छन्? महेश बस्नेतदेखि महासचिव शङ्कर पोखरेलसम्म बोल्न सकेका छैनन्। जनताका लागि भन्दै देश दोढामा हिँडेको एमाले एनसेल प्रकरणमा नमुछिएको भए किन चुप छ? अहिले एमालेमा आफू अर्थ र सञ्चार मन्त्री भएका बेला एनसेल प्रकरणमा भएको घोटाला सम्झिएर चुप बसेका छन् भन्दा फरक नपर्ला। रघुवीर महासेठ, जुली महतोदेखि पूर्व अर्थमन्त्री विष्णु पौडेल, डाक्टर युवराज खतिवड़ासम्म एनसेलको लहरो पुग्ने डरमा एमाले छ। सुन प्रकरण, जहलरी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणमा सेटिङ खोजेको एमाले सेटिङकै प्रतीक्षामा छ। अझ ओलीको डर त के छ भने कम्बोडियाको टेलिकममा लगानीको आरोप र अहिले एनसेल किनेका सतीशलाल आचार्यको कम्बोडियामै लगानी भएकाले यी दुईबीच साँठगाँठको शङ्का गर्नेलाई ओलीको मौनताले बल पुगेको छ। सधैँ आक्रामक बन्ने एमाले अध्यक्ष ओली बोल्न नसक्नुको कारण बिस्तारै खुल्दै जाला। यता राष्ट्रिय दलको हैसियत बनाउन नसके पनि माधव नेपालको हैसियत राष्ट्रिय राजनीतिमा राम्रै छ। उनले पनि आफ्ना निकट बचाउने बाध्यता छ नै। प्रचण्डको प्रत्येक कदममा सधैँ साक्षी बनेका माधव एनसेलमा पनि प्रचण्डकै साक्षी बनेका छन्। अहिले चुप बसेका एनसेल खरिद गर्ने सतीशलाल ठूला दलको सेटिङले ढुक्क छन्। त्यसैले त उनी बालुवाटारको छलफलले आफ्नो केही बिगार्न नसक्ने तर्क गरिरहेका छन्। सिङ्गापुर नै सेटिङको थलो बनाएका सतीशलाल पछाडिको शक्ति नै ठूला नेता भएकाले उनी ढुक्क रहेको विज्ञ तर्क गर्छन्। उनी आफू नेपाली नागरिक नभए पनि नेपालको कानुन बुझेको र त्यसकै पालना गर्ने भन्दै कानुनी बलमै राज्यमाथि नै धावा बोलिरहेका छन्। अब चर्चा गरौँ एनसेल कर छलीदेखि एनसेल बिक्रीसम्म अर्थ र सञ्चार मन्त्रालयसम्म बागडोर सम्हालेका माननीय मन्त्रीजीको बदमासीको। को कति चोखो छन् त्यो अनुसन्धानले देखाउँदा अहिले अनुसन्धानदेखि आरोपी मन्त्रीसम्मको चर्चा गरौँ। वर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महत चितवनमा चिप्लेसँगै अनभिज्ञता प्रकट गरेसँगै उनीमाथि प्रश्न उठेको छ भने त्यसअघिका अर्थमन्त्री विष्णु पौडेल, ज्ञानेन्द्र बहादुर कार्कीको ठूलो हात रहेको आशंका छ भने पूर्व अर्थमन्त्री कृष्ण बहादुर महरा त एनसेलको करछली प्रकरणमै फसेको तथ्य नै छ। त्यति मात्र होइन, पूर्व अर्थमन्त्री जनार्दन शर्मा र वर्षमान पुन माओवादीको भागमा परेको अर्थ मन्त्रालयमा हुँदा एनसेलसँग भाग बुझेको आरोप छ। अर्थतन्त्रका विज्ञ भनिएका डाक्टर युवराज खतिवड़ाको विज्ञता पनि एनसेलमा बन्दकी राखिएको बताइन्छ। यी त ठूला दलका ठूला अर्थमन्त्री भए अब अर्थमन्त्री मात्र होइन, विगतका सञ्चार मन्त्री पनि चोखा छैनन्। चोखो भनिएकी रेखा शर्मा समेत 11 महिनाको मन्त्री पद सम्हाल्दा पहिलोचोटि अनियमिततामा तानिएकी छन्। यद्यपि बहालवाला मन्त्री भएकाले उनकै कार्यकालमा सच्याउने अवसर पनि उनीसँग छ। तर प्रधानमन्त्री प्रचण्ड अहिले विवादमा तानिएका छन्। पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला, केपी ओली, शेरबहादुर देउवा, माधव नेपालदेखि प्रधानमन्त्री प्रचण्ड समेत पटक पटक एनसेल प्रकरणमा किन आरोप खेपिरहेका छन्?
अहिलेसम्मकै देशको ठूलो भनेको एनसेल घोटालामा विदेशमै बनेको सेटिङको जालो खोतलौं। प्रचण्ड, देउवा र ओलीलाई एनसेल प्रकरणमा किन तानियो? पूर्व प्रधानमन्त्रीहरू दोषी छैनन् भने अमरेश कुमार जस्तै तथ्य नाम बोल्दै हिँड्नेमाथि राज्य किन चुप छ? प्रचण्ड पुत्री र देउवा पुत्रमाथिको प्रश्नमा सत्यता छैन भने सत्य तथ्य बारे बोल्न सरकार किन मान्दैन? रवि लामिछानेले भने झैँ के देउवा ओली प्रचण्डले आफूमाथि अनुसन्धान गराउलान्? के सबै काण्ड समितिलाई जिम्मा लगाउँदै सरकार पन्छिन मिल्छ? विवादित व्यक्ति टंकमणि शर्मालाई नै एनसेल हेर्न किन सुम्पियो? अनि एनसेलले 3 दिन नबित्दै किन विज्ञप्ति फेर्यो? सिङ्गापुरमा रहेका सतिशलाल शीर्ष नेताप्रति किन असन्तुष्टि भए? के सेटिङ बिग्रिएको हो? के सतिशलाल कानुनी आडमै जोगिसकेका हुन्? हिजो एनसेललाई बचाउनेहरू आज किन विरोध गरिरहेका छन्? आजको एबीसी चेक यिनै प्रश्नमा केन्द्रित छ। एनसेल प्रकरण अहिले सर्वत्र चासोको विषय मात्र बनेको छैन, नेताका लागि टाउको दुखाइको विषय बनेको छ। यो प्रकरणले सरकारको सुशासनमै फेरि प्रश्न उठेपछि प्रधानमन्त्री सहित शीर्ष नेताकै परिवार डामिएपछि अहिले राजनीतिक विरुद्धमा तरङ्ग छाएको छ। अन्तर्राष्ट्रिय भूमिमै भएको एनसेल प्रकरणको सेटिङका कारण यो मुद्दाले कसरी पार पाउला भन्ने चिन्ता र चासो त छँदैछ। यहाँ एकपछि अर्को गर्दै ठूला नेता डामिएपछि उनीहरूमाथिको छानबिन कसरी अगाडि बढ्छ या त यसै सामसुम हुन्छ, ठूलो प्रश्न खडा भएको छ। तर यहाँ आफूले आफूलाई अनुसन्धान गर्नुपर्ने अवस्थामा रहेको यो सरकारले छानबिन समिति बनाएको छ। यो प्रकरणमा प्रतिपक्ष एमाले अध्यक्ष ओलीको बोली नफुटेपछि राप्रपाका राजेन्द्र लिङ्गदेल बोल्ने पनि कुरै भएन। प्रतिपक्षमा एक्लिएको रासोपाले यो प्रकरणमा विदेश हुँदै सभापति रवि लामिछानेले औला ठड्याएका हुन्। यता ठूला नेताको संलग्नताको आशंका गर्ने पहिलो दल नै रासोपा बनेको छ। उपसभापति स्वर्णिम वाग्लेले संसदीय समितिमा बोल्दै प्रतिपक्षको कित्तामा उभिएर ठूलो नेताकै मिलेमतो रहेको मात्रै भनेनन् कि उनका सभापतिले देउवा, प्रचण्ड, ओली जस्ता ठूला नेताले आफू र आफ्नो परिवारमाथि उठेको प्रश्नको जवाफ दिएर अनुसन्धानलाई सघाउनु पर्ने निष्कर्ष निकालेका छन्।
कयौँ राजनीतिक दलहरूको संलग्नता हुन सक्छ यसमा, त्यहाँ कयौँ कुराहरू आएका छन्, फैसलामा आएका छन्, त्यो एउटा छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको भन्ने विषय त्यो भएको हो कि होइन, हो भने होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यो त्यस बापत प्राप्त गर्नुपर्ने राजस्व, त्यस बापत प्राप्त गर्ने कर रकम त्यो पायो कि पाएन, पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सर्वदलीय बस्ने, सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो? त्यो बेकारको नाटक हो। कुन निष्कर्षमा पुग्नुपर्ने हो हामीलाई?
आशंका चाहिँ अलमल आउँछ भने
एनसेलमा करछली भएको हो कि होइन भन्ने निष्कर्षमा हामी पुग्यौँ कि पुगेनौँ?
त्यो आइसक्यो, कारवाही गर्नेतिर जान्छ जाँदैन, त्यही कुरो छ।
पुग्यौँ नि। करछली भएको हो कि होइन हामीलाई थाहा छैन कि?
होइन, करछली भनिएको छ, सरकारले भनिसक्यो, प्रश्न पारिसक्यो, शङ्कास्पद छ, अवैधानिक छ, सबै थोक
करछली भएको छैन भने किनबेच भएको होइन भनिसक्यो, छली भयो, अवैधानिक छ, करछली भयो। करछली भयो भनेपछि कर छल्दाखेरि तपाईँलाई के गरिन्छ, मलाई के गरिन्छ?
सिधै कारवाही हो नि
अनि के को लागि हो, के को समिति हो? हो बृहत छानबिन सुरुवातदेखि आजसम्म यहाँ भएका जति पनि यो सुरुवात हो त्यसको एउटा बृहत छानबिनको कुरा बेग्लै कुरा हो, त्यो हुनैपर्ने हुन्छ स्टार्टदेखि।
सबै काण्डहरू।
तर यो अहिले भइसकेको छ भने अहिले कारवाही गर्नुपर्ने हुन्छ, तुरुन्त कारवाही गर्नुपर्छ।
हजुर,
कसलाई कारवाही गर्नुपर्ने हो? अब अर्थमन्त्रीलाई थाहा छैन भन्ने सुनेको यो जस्तो लज्जास्पद हास्यास्पद कुरा, यो त यो जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ, यो प्रतिक्रिया दिन पनि लायक छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन। करछली भएको हो कि होइन, लफडा भएको हो कि होइन, गलत काम भएको हो कि होइन, हो भने कारवाही हो भने इमिडिएट छानबिन त भइरहन्छ, छानबिन त हुन्छ, फेरि कसको छ, कहाँ कहाँसम्म छ भन्ने कुरा त हो, तर यो तुरुन्तै यो कारवाहीको विषय।
हो भनिएको छ, सरकारले भनिसक्यो, यो अवैधानिक छ, शङ्कास्पद छ भनिसक्यो। हो।
एनसेल प्रकरणमा अहिले प्रतिपक्षी रासोपा सहित केही सांसद जानकारहरूको निशाना शङ्काको घेरामा शीर्ष नेता छन्। निशाना नै निशानामा परेको सरकारले छानबिन समिति बनाएको छ। छानबिन समितिको औचित्यमाथि पनि रासोपाले मात्रै यहाँ सत्ताधारी दल कङ्ग्रेसकै महामन्त्री गगन थापाले समेत प्रश्न उठाएका छन्, किनकि यसअघि अनेकन प्रकरणमा बनाइएका समितिले माखन नमारेको प्रकरण नै सामसुम भएकाले घटना पनि भएका जस्ता घटनाले पनि यो प्रश्न उठ्नु स्वाभाविक हो। यस प्रकरणमा सबैभन्दा खरो आवाज उठाउने स्वतन्त्र सांसद अमरेश कुमार सिंह हुन्। सुरुवातदेखि नै ठूला नेता र तिनीहरूका परिवारलाई डाम्दै आएका सिंहले लेखा समितिको बैठकमा पनि एक एक गर्दै पोल खोले।
समितिमा लगातार 12 मिनेटसम्म एनसेल प्रकरणको पोल खोलेका उनले जहाँ ठूला नेताले विदेशमा सेटिङ मिलाएको, एनसेलले नेतालाई नै किनेर ऐन परिवर्तन गराएको, यो प्रकरणमा सांसद होइन, कर्मचारी होइन, उच्च तहका नेता र उनीहरूका परिवारकै सेटिङमा एनसेलले कर्मकाण्डी गरेको भन्न भ्याएका छन्। एनसेल प्रकरणमा बालुवाटारमा भोस्ने गरेर अगाडि बढाइएको तथ्यदेखि सिङ्गापुरमै बस्ने सतिशलाल आचार्यसँग देउवा पुत्रको पटक पटकको भेटदेखि सञ्चार र अर्थमन्त्रीका बिचौलियाहरू समेत सिङ्गापुर पुगेको र एनसेल घोटालाको सम्पूर्ण डिजाइन सिङ्गापुरमै भएको समितिमा अमरेश कुमार सिंहले प्रस्तुत गरे। विगतमा ओली प्रचण्ड र देउवासँगै सत्ता समीकरणदेखि भारतका एजेन्टको रूपमा समेत काम गरेका अमरेश आफैले स्वीकारेका छन्, जहाँ उनको छटपटी मात्र बोलेको छैन, यसभित्रको गहिरो डिजाइन समेत बोलिरहेको छ। तर यसको तथ्य र सत्यको गहनता कति छ भन्ने अब अनुसन्धानले नै देखाउनेछ।
सरकारको हिजो अस्तिको बैठक क्रोकोडाइल टियर, म तपाईँलाई बताउँछु। क्रोकोडाइल टियरमा के हुन्छ भने आफूले सबै गराउने र भन्ने के कसरी भयो खाएर भयो के। 3 महिनादेखि रक्सी पार्टी चलिरहेको छ सरकार। म पब्लिकमा भनेको छु, जति भनौँ कि 3 महिना खाएन, उही मान्छे किन साउदी जान्छ, उही दुबई जान्छ, उही मान्छे किन दिल्ली जान्छ, उही मान्छे किन हरेक मिटिङमा सँगैसँगै जानु पर्यो? एउटा कुरा त्यहाँ त्यो छ। दोस्रो कुरा के भने यसको डिल 21 मई 2022 मा भएको छ, त्यो मोबाइलमा अहिले पनि मेसेजमा सेभ गरेको छ। अनि सिङ्गापुरमा भएको थियो, तत्कालीन प्रधानमन्त्रीको छोरा गरेर डिल गरेको छ, त्यो छोराको सहित कोसँग लन्च खाएको समेत मैले मेसेज मोबाइलमा सेभ गरेर राखेको छु। त्यस कारणले यो डिल कुनै सांसदको लेभलबाट या कुनै कर्मचारीको लेभलबाट भएको छैन। राष्ट्रको ठुला ठुला नेता र सरकारको उच्च पदस्थ अनि पदाधिकारीको लेभलबाट भएको छ। त्यसकारण सांसदको जुन संसदीय मर्यादा, जुन जनताको प्रतिनिधित्वको सवाल छ, त्यसको माथि प्रश्न छ कि यो डिल भएर नेपाललाई माफिया राज्यमा कम्प्लिट गर्छ, यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन, माफियाको राज्य किन सर्टेन 10-20 बिचौलिया। र तपाईँलाई म बताउँछु कि सबै टेलिकमलाई सभा चाहेको हो र यिनीहरू जम्मै 5 जना हुन्, मैले भने 3 जना त नाउँ छ, त्यो नाउँ पनि बताइदिन्छु, त्यो मिडिया छ त्यस कारण जनताले सूचित पर्छ। अनि यसमा महतो थरको एउटा डम छ, सबभन्दा सुपर डम छ, तपाईँलाई बताउँछु। अर्को तपाईँलाई बताउँछु श्रेष्ठ सरको थियो त्यो बेचारा, अनि अहिले लुम्बिनी डेभलपमेन्ट खोजेर बुद्धिस्ट श्रेष्ठ थर।
उनका यी भनाइ कति तथ्यपरक छ त्यो त भोलिका दिनमा प्रश्न हुने नै छ, तर व्यक्तिगत दोष नै मेटाउनका लागि गाली र आरोपको वर्षा गरेका हुन् भने पनि उनको नैतिकतामाथि नै प्रश्न उठ्नेछ। यसअघि एनसेलले गरेको कर छली प्रकरणमा पनि त्यसमा जोडिएकाहरूलाई महाअभियोग लगाउने सम्मको विषय उठेको थियो। 5 वर्षअघि कर छलीका विषयमा संसदीय समितिमा पनि जोडतोडले आवाज नउठेको होइन। सांसद नेताहरू पनि तातिएकै थिए, तर नेतालाई नै आफ्नो बसमा पार्न सिपालु एनसेलकै कारण नियामक निकाय तै चुप मै चुप भए। करछलीदेखि सेयर बिक्री समय एनसेलको पोल खोल्दै अदालतमा मुद्दा लड्दै आएका जानकार सुखदेव भट्टराईले स्वर्गीय पूर्व प्रधानमन्त्री सुशील कोइरालादेखि हालका प्रधानमन्त्री प्रचण्डसम्मकै संलग्नताको आशंका गरिरहेका छन्। मुद्दा लडेरै एनसेललाई कर तिर्न बाध्य पारेकाहरू अहिले पनि जुर्मुराएका छन्। अधिवक्ता ध्रुवलाल प्रधान, पूर्व प्रशासक शारदा तिर्ताल, पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेल र वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने जस्ता व्यक्ति अहिले ठूला नेता र उनीहरूको परिवारमाथि खुलेर शङ्का गरिरहेका छन् भने कतिपयले त उनीहरूको मिलेमत्तो रहेको ठोकुवा नै गरिरहेका छन्।
हाम्रा कानुनहरू, हाम्रा संस्थाहरू त छन् नि, भनेपछि अब यी सबै चाहिँ निकममा बनिएको छ, निकममा बनिएको छ। अनि त्यो हुनुमा 20% जुन उता विचाराधीन मुद्दा छ नि, एउटै लगाऊ पहिले फर्स्ट सिद्ध हुने 80% 75 सालमा, अब यो 5 वर्ष पुग्दैछ भनेपछि अहिलेसम्म राख्नुको र यो हुनु पनि यसमा त यही कुरो जोडिएको छ कि भन्ने पनि एउटा उठाउने ठाउँ रह्यो नि त जनमानसमा। त्यसले गर्दा यी सबै नै निकायहरू होइन, संसदमा संसदीय समितिहरू नै चुकिया छ होइन। एउटा यिनै करको कुरो लिएर हिजो महाअभियोग लाउने भनेर संसदमा कुरो उठ्या होइन, यहाँहरूले टिभी फुटेज हेर्नुभयो नि, समाचार हेर्नुभयो, त्यो आउँछ को को सांसदहरू बोल्नुभयो भन्ने कुरो। पछि उहाँहरूको मुखबोली के कारणले भयो, कसले गरायो भनेपछि यो मिलीभगत त त्यहीँबाट देखिहाल्यो नि।
एनसेलको यो पहिलो बदमासी होइन, इतिहासमै ठूलो करछली गरेर बदनामी बनेको एनसेलले अहिले सुटुक्क सेयर खरिद बिक्री गरेपछि एनसेल प्रकरण पुनः सतहमा आएको छ। उच्च स्तरीय राजनीतिक संलग्नता बिना यो सम्भव नभएको तथा विगतबाटै एनसेलका कर्तुतलाई सरकारले नै ढाकछोप गर्दै आएको परिप्रेक्ष्यमा सांसद जानकारहरूले नै यो प्रकरणमा आरोपितहरूको नाम बक्न थालेपछि ठूला नेतालाई थप झड्का लागेको छ, जहाँ आफ्नो स्वार्थका लागि एनसेललाई आड भरोसा दिँदै रजगज गर्न दिएका नेताहरू र तिनका परिवार अब भने पोलिने पालोमा आइपुगेका छन्।
यो सुरुदेखि नै यसको अभिष्ट नेगेटिभ थियो भन्ने कुरा अहिले आएर देखिन्छ। किनभने यो सुरिभेरा क्यापिटल भेन्चर र अहिले आएको स्पेक्ट्रालाइटसम्म पुग्दा आखिर यो सबै के भयो त भने भावना श्रेष्ठदेखि लिएर सतीश आचार्यजी र सचिन आचार्यजीसम्म पुग्दा अथवा अरू मान्छेहरूको बिचमा पुग्दाखेरि यो सबै त एकै ठाउँबाट, एउटै ठाउँबाट, एउटै मान्छेहरूको बिचबाट इन्भल्भ देखियो। यसमा कोही अछुतो छ जस्तो मलाई चाहिँ लाग्दैन। यो नेपथ्यमा यो जाल बुनिया थियो, यो स्ट्राटेजिकली गइरहेको थियो, नीतिगत रूपले त्यो चर खोज्ने प्रयास भइरहेको थियो, त्यो चर फेला पर्यो। यसमा मल्टिनेसनल कम्पनीहरू, एकदम अन्तर्राष्ट्रिय माफियाहरू, एकदम ठुल्ठुला मान्छेहरू यसमा इन्भल्भ भए र यो ब्रह्मलुट गर्ने खेलोमा अहिले यो एनसेल खडा छ।
यस प्रकरणमा शीर्ष नेता उनीहरूका परिवारकै हात रहेको भन्ने आरोप खेपेपछि सत्ता चलाउनेहरू रन्थनिएका छन्। चौतर्फी दबावमा रहेको सरकारले पटक पटकका काण्डलाई सामसुम पार्न संसदीय समिति र उच्चस्तरीय समितिको सहारा लिँदै आएको सरकारले एउटा उच्चस्तरीय समिति थप्दै यसको जिम्मा अब 5 सदस्यीय छानबिन समितिलाई दिएको छ।
अस्ति पनि हाम्रो जुन नेपाल सरकारका तर्फबाट यो एनसेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्चस्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। आज क्याबिनेटको बैठकले सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेको सहितको 5 जनाको समिति गठन गरेको छ र यसलाई 30 दिनको कार्यावधि दिएको छ।
तर यसअघि अनेक काण्डमा बनेका छानबिन समितिले के गर्यो र अहिले बनेको यो समितिले के गर्छ, यसको औचित्य के, या त अल्मलाउने कर्मकाण्डी मात्रै हो भन्दै समितिमाथि नै प्रश्नहरू उठिरहेको छ। यति मात्र होइन, विवादित एनसेल प्रकरणमा विवादित व्यक्तिको नेतृत्वमा उच्च स्तरीय समिति बनेपछि पनि जन्मदै विवादमा फसेको छ। यता सधैँ प्रतिपक्षको रूपमा दरिलो आवाज उठाउने प्रतिपक्ष एमाले अहिले एनसेल प्रकरणमा चुपचाप छ। एमाले चुप रहनुको रहस्य पनि बाहिरिँदै जाला। सञ्चार मन्त्रालय सम्हालेका र टेलिकममा चौधरी ग्रुपलाई निराश बनाएका गोकुल बास्कोटा प्राय सरकार विरुद्ध औला ठड्याउन हरेक पलमा अघि सरे पनि यो प्रकरणमा उनको नरमता देखेर आम नागरिकदेखि सांसदहरू नै छक्क परेका छन्। ठूला नेताहरूमाथि नै अहिले आरोप नलगाइहालौँ भन्ने उनको अभिव्यक्तिको सत्ता र प्रतिपक्षको आवाज मात्र मिलेको छैन कि गरम गोकुल एकाएक नरम बनेको देख्दा शङ्का लाग्नु स्वाभाविक नै बनेको छ।
अचानक कसरी भयो के भयो भने जस्तो कुरा चाहिँ मलाई प्रश्न लाग्दैन। अहिले नै म थप भर्चुअल शत्रु खडा गरेर फलाना फलाना संलग्न छन् पनि म भन्दिनँ। मूल प्रश्न भनेको सरकारको दायित्व, नियामक निकायको दायित्व, आफैद्वारा जारी गरिएका कानुनहरूको परिपालना गर्न दृढतापूर्वक उभिने कि नउभिने, एउटा प्रश्न त्यति। यो कुराको निरूपण हुनासाथ यो खरिद बिक्रीको, अस्वाभाविक खरिद बिक्रीको, अब यसमा करको कुरा, मुद्दाको कुरा, आर्बिट्रेसनको कुरा मलाई राम्ररी नै थाहा छ। सर्वोच्च अदालतले फैसला गर्यो, त्यसपछि पनि उसले केही पैसा तिरेको छ, मुद्दा पनि हालेको छ, सायद वासिङटनमा हाल्यो, लन्डनमा हाल्यो वा सिङ्गापुरमा हाल्यो र नेपाल सरकारले अथवा सम्बन्धित संस्थाले प्रतिवादमा पनि वकिल राखिकन, विदेशी वकिल राखिकन मुद्दा लडेको छ र त्यो नेपालको फरमा आएको भन्ने मेरो सूचना छ। त्यो नेपालकै फरमा नेपाल सरकारले म हुँदै मुद्दा परेको र हामीले प्रतिवाद गरेपछि त्यो चाहिँ नेपालकै फरमा, नेपालकै हितमा त्यो फैसला आयो।
एनसेल प्रकरण झन्झन पेचिलियो र आफ्नै पार्टीका नेता उनका परिवार नै डामिन थालेपछि पार्टीहरू बचाउमा उत्रिन थालेका छन्, जसले यी आरोपहरूको खण्डन गर्दै ठूला नेताहरूको बचाउ गरेका छन्।
सबैभन्दा चर्चित विषय एनसेलकै कुराबाट कुरा सुरु गरौँ। अब एनसेलमा सरकार मौन छ, पार्टीहरू मौन छ भन्ने कुरा होइन। यसलाई धेरै गम्भीरतापूर्वक लिएको छ सरकारले पनि, पार्टीहरूले पनि। त्यो गम्भीरतापूर्वक लिएको कुरा तपाईँहरूले थाहा पाइसक्नुभएको छ। हिजो गठबन्धनको बैठक थियो। त्यो गठबन्धनको बैठकमा यस सम्बन्धमा धेरै व्यापक, विस्तृत र गम्भीर छलफल भयो र छलफलको निष्कर्ष के थियो भनेदेखि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र यस सम्बन्धमा राष्ट्रको अधिकतम हितलाई केन्द्रमा राखेर धेरै गम्भीर रूपमा, गहन रूपमा छानबिन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। गहन र गम्भीर रूपमा छानबिन गरेर निष्कर्षमा पुग्नुपर्छ र यो एनसेलको कुरा अलि रहस्यमय जस्तो, अलि अस्वाभाविक जस्तो, अलि जालसाजी भए जस्तो देखा परेको छ।
प्रचण्ड विगतमा प्रधानमन्त्री हुँदा पनि एनसेल विवादमा तानिनुले यो प्रकरण थप पेचिलो बन्दै गएको छ। यसमा प्रचण्ड व्यक्तिगत रूपमा मुछिएको खबरहरू बाहिरिँदा छानबिन समितिका संयोजक त एनसेलमा सहयोग गरेकै कारण तत्कालीन समयमा महालेखा परीक्षक बनेका थिए। फलत अहिले देखिएको सरकारको तदारुकता आफ्ना जोगाउने र एनसेल बचाउने रहेको प्रष्ट देखिन्छ। हवस् त आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।